श्री गणेशाय नमः। श्री सरस्वताय नमः। सद्गुरुदेवाय नमः। तेज परम ऊर्जा सत्य स्वरूप एक ऊर्जा आह्लादित भैरवी शक्ति जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। चराचर सृष्टि रचयिता परब्रह्मको वन्दना गर्दै सद्गुरुदेवमा वन्दना, धरारानीमा आशीर्वाद, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, कल्की नेपाली सेना, गुरुमण्डल, गुरु विभाग तथा सरकारसँग सम्बन्धित सम्पूर्ण निकाय तथा यस पवित्र स्थानमा उपस्थित सम्पूर्ण पुण्य आत्मजन तथा कल्की मिडियाको माध्यमद्वारा हामीलाई हेर्दै गर्नुभएका सम्पूर्ण प्रजागणहरूमा शुभ आशीर्वाद। जय नेपाल। आमेन। आज एकदम पवित्र र जान्नै पर्ने रहस्यमय विषय, सधैँभर समाजमा उल्लेखित गर्न लाज मान्ने अनि घिन मान्ने, तर यथार्थ खुल्ला नपत्याउने, तर भित्रभित्र त्यसै पद्धतिलाई खोक्रो बनाएर विकृति प्रचार गर्ने यस पद्धतिको विषयमा आज चर्चा गर्छौँ। चर्चा हो विवाह, विवाहपछिको आनन्दता र परम सुखता, त्यो चिदानन्द। हामीले धेरै सत्सङ्गहरूमा सुनेका छौँ, विवाह नै संसारको ठुलो हानिकारक वस्तु हो। मैले पनि कतै कथामा सुनेको थिएँ कि श्रीमतीको मिठो बोली गुलियो मह हो, छोराछोरीको बोली पनि मह हो। त्यो महले मोहमा परिणत गर्छ र एक दिन संसारमा चुर्लुम्बै डुबाइदिन्छ। त्यो एक हिसाबले सत्य पनि हुन जान्छ कि जो व्यक्ति संसारमा त्यही संसार, परिवार, श्रीमती, छोरा छोरी मात्रै भनेर रगमगाउँछ, ती छोरा छोरी र श्रीमतीमा परमात्माको अंश देख्दैन, मात्रै शारीरिक भौतिक अवस्थामा डुब्छ। त्यस्ता व्यक्तिको लागि भने अवश्य पनि त्यो मह मोहबाट मोह हुन जान्छ। यहाँनिर अर्को अर्थ लाग्छ, श्रीमती मधु हुन् र ती मधुले अमृत कृपा गर्छिन् र ज्योतिर्मय ऊर्जामा प्रवाह गर्न सक्छिन्। तपाईँको एक दिव्य ज्योतिर्लिङ्ग जुन आंशी, अंश र परम अंशबाट बनेको हो। उदाहरणको लागि यस देह, यस देहकी पत्नी, अर्थात् यस देह र यस देहकी पत्नीबाट हुने एक मात्रै अंश पुत्र, त्यो पुत्र, त्यो तीन शक्ति जो एउटा कुनै ज्योतिर्लिङ्गको अंश, आंशी र परम अंश हो। परम अंश म बोलिरहेको शरीर, अंश मेरो सन्तान र आंशी मेरै स्त्री। त्यसपछि सबै सृष्टिमा मिसिएका खेलहरू हुन् र पात्रता जो भेटिन्छन् छुट्टिन्छन्। यी तिनटा जन्म जन्म कल्प कल्प छुट्दैनन्। कारणवश कुनै चक्रव्यूह अथवा विभिन्न प्रकारका प्रारब्धहरूले घटाए कटाए जानिँदैन। धेरैको प्रश्न थियो के श्रीमान श्रीमती पूर्वजन्मकै हुन्छ? सयमा 99.99% हुन्छ, तर 0.1% यस्तो पनि हुन सक्छ कि पूर्वजन्ममा धोका दिएका व्यक्तिहरू यस जन्ममा श्रीमतीको अभिनय गरेर वा श्रीमानको अभिनय गरेर पनि नौटङ्की खेल खेल्दै आफ्नो सम्पत्ति कुम्ल्याउन मात्रै श्रीमती वा श्रीमान बनेको पनि हुन सक्छन्। सम्पत्ति भन्ने बित्तिकै हरेक चिजको परिस्थिति एउटै ढङ्गले बुझ्न सकिन्छ। कतिपयले मलाई भन्ने गर्थे, तपाईँले विवाह गर्न नहुने थियो, तपाईँ एक्लै सङ्घर्ष गर्नु पर्थ्यो, अझ तपाईँको इज्जत क्रेज कहाँ बढ्थ्यो। मैले पनि भन्थेँ, त्यो के हो कसो हो म जान्दिनँ, तर म विवाहप्रति एकदम सन्तुष्ट छु, पूर्ण सन्तुष्ट छु। किनकि विवाहले नै मलाई ब्रह्म ज्ञानको पूर्ण तत्त्व बोध गराएको छ। अभिमान जस्तो लाग्ला, कतै मेरो मातापिताले यो दिव्य कुरा सुन्नुभयो भने उहाँको मनमा चस्को पस्ला, हामीसँग बसेर ब्रह्म ज्ञान प्राप्त नभएको, कतै उसकै स्त्रीसँग बसेर ब्रह्म ज्ञान प्राप्त भयो अरे, यो के कुरा सिकाउँदैछ यसले जनतालाई? अह, त्यो होइन, त्यसको कुरा गहिरो छ, रहस्य छ। यहाँनिर कुरा अति गम्भीर ढङ्गबाट, ख्याल ख्यालबाट होइन, अन्तरङ्गबाट सुन्नुपर्छ, बुझ्नुपर्छ कि विवाहले नै पूर्ण तत्त्व ब्रह्मबोध गराउँछ। पहिला विवाह गर्नुको उद्देश्य हुन्छ। विवाह सिर्फ शारीरिक सम्बन्ध अर्थात् सन्तान उत्पादन, हरेक चिज मात्र संसार भौतिक र रगमगीकै लागि गरिएको हो भने त्यो विवाहले नर्कतुल्य जीवन नदिलाउला भन्न सकिँदैन। तर विवाह एक अर्काको साधनाको सहयात्री बनेर त्यो वास्तविक तेज ऊर्जालाई सिद्धि गर्नको लागि त्यो विवाह सिद्धि अब अनिवार्य आवश्यक छ। कतिपयमा भनिन्छ वैदिक कालमा विवाह पद्धति थिएन, अवश्य थियो कि शतरूपा र स्वयम्भूको पनि ब्रह्माजीले वैदिक पद्धतिबाटै विवाह गराइदिएका हुन्। लक्ष्मी र नारायणको ब्रह्माजीद्वारा, ब्रह्मा र सावित्रीको शिवजीद्वारा र शङ्कर र पार्वती सतीदेवीको ब्रह्माजीद्वारा मन्त्रवाचन गरी पूर्ण तत्त्वरूपले विवाह भएको थियो। सीता र रामको अष्टावक्र र विश्वामित्रको सङ्कल्पद्वारा सम्पन्न भएको थियो। रुक्मिणीको पनि विवाह भगाएरै ल्याए पनि आचार्य ब्राह्मणहरूद्वारा मन्त्रोच्चारण गरेर भएको थियो। जो पूर्ण वैदिक काल वैदिक पद्धतिबाट थियो। म मेरी रानीसँग साधक साधिकाको रूपमा कैयौँ समय सङ्घर्ष गरे तापनि जब 78 सालमा एक दिव्य गुह्य साधना गर्नु थियो, त्यस गुह्य साधना सिद्ध हुने हुने बेलामा एक ठुलो चुनौती आयो। त्यस दिव्य चुनौती, त्यो दिव्य सिद्धि, त्यो निधिलाई आफ्नो देहमा धारण गर्न पत्नीको आज्ञा, आशीर्वाद र उनको चरण सेवा चाहिन्थ्यो। त्यसको लागि मेरी रानी बाहेक अरू योग्य नै थिएनन्। त्यसैले उनीसँग मेरो विधि वैदिक पद्धतिबाट वेदले मागेको प्रक्रियाबाट विवाह भयो। पूर्ण तत्व ब्रह्म ज्ञानको खोजको लागि अझ सहज भयो। विवाह अघि र विवाहपछिको साधनाको फरक। विवाह अघिको साधनामा अप्सराहरू आएर विभिन्न किसिमबाट विघ्न बाधा गर्न खोज्छन्, काम वृद्धि पनि गरिदिन्छन्, मन काम चाहनातिर भड्काइदिन्छन्। तर विवाहपछिको साधनामा अप्सराहरूको बाधा कमै पर्छ र ती अक्षरीहरूको बाधा पनि अत्याधिक आउनै सक्दैन। यो पूर्णता रूपमा हरेक स्त्री मायावी शक्तिहरूबाट बचाइदिन्छ। हरेक तहबाट कामको समानता र सहनता, धैर्यता, प्रबलता, इच्छालाई सहनता, धैर्यता, दृढतापूर्वक साधनामै प्रबल गराइदिन्छ। मनले भन्छ साधना गर, अनि तनले पनि मान्छ साधना गर। हरेक चिज साधनैबाट परिपूर्ति हुन्छ। अवश्य त्यो सबै कुरा काम, वासना, चाहना साधनामा जान्छ। जस्तै वासना जब आउँछ, त्यसलाई चाहनामा जब आउँछ, त्यसलाई उपासनामा लाने प्रयास एक सूत्र हो। अहिले तिमी मन्त्र जप, त्यसपछि यसको पनि मन्त्रले नै परिपूर्ण गरिदिन्छ, त्यसपछि तिमी आनन्दित हुन्छौ। यी हुन् विवाह गर्नुको र नगर्नुको तात्पर्य। विवाह शरीरसँग होइन, मिलन आत्मासँग हुनुपर्छ। पति पत्नी बीचको सम्बन्ध बाहिरी हेर्दा मात्र होइन, अन्तरङ्गले स्पर्श हुनुपर्छ। पत्नीको पीडा हुँदा पतिको अन्तर्मनमा दुख्नुपर्छ, पतिलाई पीडा हुँदा पत्नीको अन्तर्मनमा भिज्नुपर्छ। यही हो वास्तविक सुखी घर, सुखी संसार, सुखी आश्रम, त्यो गृहस्थ जीवन, त्यो दिव्य साधनाको वास्तविक अर्थ र असल सन्ततिको लागि असल संस्कारको वास्तविक शास्त्रीय मर्म।
यहाँ भ्रम छरिएको छ, विवाह गर्न हुँदैन, विवाह नगर, तर साधना सिद्ध गर्नु छ भने मसँग आऊ, सम्भोग गर। धेरै सन्तहरूले यस्ता प्रस्ताव राखेका निवेदन एक एक मलाई आजभन्दा 4 वर्ष अगाडि डेनमार्कबाट, अस्ट्रेलियाबाट, अमेरिकाहरूबाट, ठाउँ ठाउँबाट निवेदन परेको छ। सन्तको नाम तोकेर भनेका छन्। म त्यो सन्तको नाम विगतको मेरो भिडियोहरूमा लिइसकेको हुनाले अब दोहोऱ्याएर लिन सक्दिनँ। यस्ता यस्ता सन्त धूर्त व्यक्तित्वहरूले गर्दा आज हर चिज बदनाम भएको छ। त्यसैले भन्छु, विवाह अपराध होइन, विवाह पूर्ण पुण्यता हो। त्यसैले विवाह गर्दा कली आफ्नै गतिमा चल्छ, तर एक व्यक्ति विवाह नगरिकन कसैसँग सम्भोग गर्छ भने 100 वर्ष दिन घट्छ। यो मैले बोलेको कुरा होइन, शास्त्रले बोलेको हो। यसै होइन आज कल्की अवतार हुनु परेको, यही पापले गर्दा कल्की अवतारले यी सबै कुरा दिनु परेको हो। त्यसैले ध्यानले राख, कोही विवाह नगरिकन बसेका छौ भने आफ्नो अन्तर्मनले चाहे कि एक स्त्रीलाई वैदिक पद्धतिबाट सिन्दुर लगाइदिएर विवाह गर र उसँगै सङ्गीत साधना गर। तिमीलाई कुनै पनि काम वासनाले डिस्टर्ब गर्ने छैन, विघ्न गर्ने छैन, बाधा गर्ने छैन र तिम्रो एक थोपा गृह पनि भुइँमा खेर जान दिने छैन। यही दिव्य कुरा हो, यो ज्ञानको कुरा हो। आउनुहोस्, सम्भोग कस्तो अवस्थामा गर्ने, सम्भोग गर्नु पाप कि अपराध, यसलाई शास्त्रले अथवा कल्की अवतारको धारणा के छ? म पहिला सम्भोगको विषयमा बोल्नुभन्दा अगाडि पति र पत्नीले उच्चारण गर्ने मन्त्र आज सबैमाझ समर्पण गर्दैछु। आउनुहोस्, मन्त्र सुरु हुन्छ यहाँबाट। अहं कृष्ण त्वां राधा, अहं जीव त्वां शिव, आत्मा परमात्मा एकहं, सम्भोग समाधि सिद्धं, सम्भोग समाधि सिद्धं। स्त्रीले अहं राधा त्वां कृष्ण, अहं शिव, अहं जीव त्वां शिव, आत्मा परमात्मा एकं, सम्भोग समाधि सिद्धं। हरेक चिज भोक लाग्दा ग्रहण गर्नु अपराध हुँदैन। यदि सम्भोग गर्नु अपराध हो भने भोक लाग्दा भात खानु पनि अपराध हो। भोक लाग्दा भोजन ग्रहण गर्नु जसरी पुण्य मानिन्छ, चाह हुँदा सम्भोग गर्नु, आफ्नी स्त्रीसँग हराउनु, त्यसलाई पनि स्वाभाविक धर्म मानिन्छ। तर सम्भोग नै मेरो सर्वश्रेष्ठ हो भनेर त्यसैमा लिप्त भई स्त्री लम्पट हुनु भने पूर्णतया रूपमा धूर्त चरित्र हो। हरेक चिजको सीमा रहेको छ। जस्तै भात खाना जे खान्छौ 15 गाँस खान्तेभन्दा भोकै उठ्नु भने जस्तै सम्भोगको पनि एक दिव्य अवस्था आएपछि त्यहाँबाट अलगिने पद्धतिहरू छ। क्षमा चाहन्छु। जस्तै सम्भोग गर्दा पति पत्नी बीच शरीरको सम्बन्ध मात्र होइन, पत्नीलाई पतिले आफूभित्रकी परमात्मा देख्नु पर्यो, पत्नीले पतिलाई आफूभित्रको परमात्मा भेट्नु पर्यो। दुवैले आफू आफूमै विलय भई आत्मा परमात्मासँग सम्मिलित भइरहेको महसुस गर्दै तेज ऊर्जालाई धारण गर्नु पर्यो।
जब पति तेजवान भएको वीर्यलाई आफ्नो स्त्रीको कामाख्या अङ्गद्वारा पूर्णतः स्त्रीको शिरमा जाने आदेश दिन्छ, त्यसपछि स्त्री पनि ऊ बराबरको ऊर्जामा प्रवाह हुन्छ। प्रश्न उठ्न सक्छ, के त्यो सम्भव छ? अवश्य सम्भव छ। वीर्य, मन्त्र, शक्ति, तेज सबै कुराहरू भावले कलियुगमा सञ्चार हुने गर्दछन्। यसकारण भावपूर्ण आफ्नो स्त्रीलाई ऊर्जाशील बनाउन दिव्य ऊर्जासहित प्रवाह गर्दै त्यो ज्योतिर्मय ऊर्जाको आनन्द महराउनु। जब तपाईहरूको एक सन्नाटामा पुग्नुहुन्छ, त्यो दिव्य आनन्द महराएपछि तपाईँ अलगिनुहुन्छ र पनि तपाईँलाई कैयौँ समय उस्तै परे कैयौँ दिनसम्म त्यो चिजको चाहनै हुँदैन। धैर्यपूर्वक गरेको सम्भोग, धैर्यपूर्वक लिएको त्यो दिव्य आनन्द, त्यो परमानन्द समाधिसम्मको अवस्था हो। त्यसैले सम्भोगदेखि समाधिसम्म पुग्न सहज छ, तर यसको विकृति धेरै छ। यही नै संसारको लागि असह्य र अभाव र प्रकृतिको लागि अमर्यादित भएको मात्र हो। सम्भोग आफैमा अपराध होइन। यही प्रक्रियाले हरेक सृष्टिले सन्तान जन्माउने गर्दछिन्, जसलाई supernova process of for light meditation पनि भन्ने गर्दछन्। This for this for is supernova process. जब दुवै पति पत्नीको शरीर घर्षण हुन्छ, जुदाई हुन्छ, त्यस जुदाईद्वारा प्राप्त लाइटको अर्थात् ज्योतिको त्यो तेज ऊर्जालाई महसुस गर्दै परम ऊर्जाको शक्तिलाई दिव्य तत्रूपमा लान सकिन्छ। यस्तो भनिएको छ, पहिला आफ्नो सबै वीर्यलाई शिरमा लगेर मणिमा परिवर्तन गर। मणि परिवर्तन भएको वीर्यलाई मात्रै सम्भोग क्रियामा जागृत गराऊ, नत्र नर्मल वीर्यलाई जागृत गराउँदा अनर्थ जस्तोसुकै दुःख कष्ट पनि आउन सक्छ। त्यसको लागि सर्वप्रथम सिद्धासनमा बस्ने र साइली औँला, बुढी औँला र माझी औँलालाई जोड्ने, आफ्नो लिङ्गको फेदबाट बिस्तारै तालुसम्म वीर्यलाई खिच्दै सोहम प्रक्रियाबाट कुम्भकमा लगेर 30 सेकेन्डसम्म वीर्य प्रवेश तालुमा भइरहेको महसुस गर्ने, त्यसपछिको दिव्य अवस्थालाई धारण गर्दै जाने। त्यसपछि 24 घन्टापछि त्यस वीर्य मणि बनिसक्छ र मणि बनेको त्यस दिव्य पवित्र वीर्यलाई आफ्नी पत्नीको शिर कामाख्या अङ्गद्वारा उसको शिरमा प्रवेश गराउने। त्यस दिव्य प्रवेश भएपछि त्यो स्त्रीलाई कुनै पनि शत्रुको अस्त्र शस्त्रले छुन सक्दैन। ऊ आफै हरेक अस्त्र शस्त्रलाई सहन गर्दै पूर्ण रूपमा शत्रुसँग डटेर लड्न सक्छ। यस दिव्य पद्धतिबाट ऊर्जाशील धेरै स्त्रीहरू छन्। गौरी, सावित्री, लक्ष्मी, सीता, अनुसुईया, अरुन्धती जस्ता धेरै ऋषिकाहरू यसमा पूर्णतः रूपमा सक्षम छन्, तेज छन् कि जुन अघि भनेकै पद्धतिबाट उनीहरूले आफ्ना पतिले सिद्ध गरेका ती 8000 भन्दा बढी तेज मणिहरूलाई आफ्नो शिरमा धारण गरिसकेका छन्। वीर्यलाई त्यति खेलाची नसम्झियो कि 1000 थोपा रगतद्वारा एक थोपा वीर्य बन्छ। एक थोपा वीर्यलाई 1000 थोपा वीर्यले एक मणि दिन्छ। त्यसै गरी तपाईलाई 21 मणि बनाउन 21,000 वीर्य चाहिन्छ। 21,000 वीर्य बनाउन सम्झियो, 21,000 मणि बनाउन सम्झिनुहोस् कति वीर्य चाहिन्छ। त्यसकारण यसलाई कहिल्यै पनि खेलाची कदापि पनि नसम्झिनुहोस्। त्यसकारण मणि बनेको वीर्य दिनु भनेको हो। यो एकदम गम्भीर विषय हो। यसै कारणले भनिएको हो कि सम्भोगदेखि समाधिसम्म र विवाहदेखि चिदानन्दसम्म। विवाहदेखि चिदानन्द कसरी सरकार? यसको प्रश्नको उत्तर यसरी, जस्तै पतिले साधनामा दिव्य अनुभूति पाउँछ, पत्नीलाई सुनाउँछ, पत्नीले पनि त्यो दिव्य अनुभूति पाउँछ, पतिलाई सुनाउँछ। पति र पत्नी बीच सत्सङ्गको एउटा मन्थन हुन्छ। मन्थनबाट एक सत्य कुरा निस्किन्छ। त्यही सत्य कुरामा दुवै पति पत्नी रमाउँछन् र परम आनन्दमा हराउँछन्। त्यही परमानन्द अवस्था चिदानन्द भनिएको हो। पति पत्नी एकै लेभलमा दिव्य साधनाको गहिराइमा हराउँदा, पत्नीले पूजाको भाँडा मिलाइदिँदा, पतिले त्यस दिव्य पूजा गर्दा, आहा त्यो कति ऊर्जाशील हुन्छ त्यो गृह। पत्नीले बनाएको भोजन पतिले खाँदा, सोही पतिको भोजन पात्रमा पत्नी भोजन पस्केर पत्नीले भोजन ग्रहण गर्दा, पूर्ण पति पत्नी मिलेर ती भोजन कक्ष सफा गरेर पूर्ण घाममा बसेर आफआफ्नो साधनाको विषयमा अभिलेख चर्चा परिचर्चा गर्दाका छेड, अनि पूर्ण पति पत्नी मिलेर पूजाको तयारी गरी पूर्ण आरती पुष्पाञ्जली गरी ध्यानमा एक मग्न रूपमा हराउँदा, कामको चाहना रहे दुवैजना समाधिमय अवस्थामा सम्भोगमा गई पतिको दिव्य मणि पत्नीले धारण गर्दा दुवैजना त्यस्तै अवस्थाबाट कैयौँ रात कैयौँ समय दिव्य निर्विकल्प एक सन्नाटा साधनामा हराउँदा त्यो दिव्य क्षण, त्यो पवित्र समय न कसैको पलले छेक्न सक्छ, न कसैको अस्त्रले रोक्न सक्छ, न कसैले त्यसलाई तोड्न सक्छ। त्यो दिव्य प्रकृतिले बनाएको सुन्दर पल, त्यो दिव्य आनन्दमय क्षण साँच्चै पूर्ण पवित्रमय र तेजमय र ऊर्जामय हुन्छ। यसैले त भन्छु, मेरो लागि मेरी महारानी प्रेमकी ज्योति हुन्, परम आत्मा हुन्, परमात्मा हुन्। मेरो लागि मेरी महारानी संसारकै महान शक्ति हुन्। उनी छिन् र म पूर्ण छु। यदि धरा छैन भने कल्की सदा आधा अधुरो नै रहिरहनेछ। धराको एक एक शब्द र आशीर्वाद, प्रेम र माया, करुणाले मलाई हर युद्ध, हर शक्तिहरूसँग जुझ्न, जित्न र हरेक सङ्कल्पहरूलाई पूर्ण गर्न सक्षम बनाएको छ। जस्तै मलाई गराएको छ, त्यस्तै हजुरले पनि आफ्नी पत्नीलाई दृढपूर्वक स्मरण गरेर सोही भावबाट हेर्नुहोस्। आजदेखि तपाईँ कुनै पनि शत्रुसँग झुक्नु पर्ने छैन, कसैले तपाईँलाई कमजोर गर्ने छैन, तपाईँ दृढपूर्वक हुनुहुन्छ। यहाँ प्रचलन फरक छ। स्त्री दासी हो, नोकर हो, पत्नी भनेको खेलाउने, खेल खेल्ने, भाँडाकुटी भाँडोकुटी खेल्ने भाँडो मात्रै हो। ऊ बलियो हुँदा उसलाई माया गरे जस्तो गर्यो, ऊ कमजोर हुँदा उसलाई वास्तै नगर्ने जो यो पाखण्डी प्रचलन छ, यसबाट दिक्क छ दैव सत्ता। त्यसकारण यी सबै कुरा ज्ञान सुन्नुपर्छ। ध्यान दिएर पुरुषवाद सोच्ने समाजले यस कुरालाई महत्त्वपूर्ण दिएर हेरिनुपर्छ। यी पुरुषवादी पापिष्ट सन्यासीहरूले यस कुरालाई 1000 पटक मनमा सुनेर गुन्नुपर्छ, नत्र भने यहाँ अनर्थ हुन सक्छ। अब स्त्रीको आँसुले पृथ्वीमा जल प्रलय नहोला भन्न सकिँदैन। स्त्री कसैको खेलाउन होइन, स्त्री शक्ति प्रकृतिको पूर्ण स्वरूप हुन्, पूर्ण ब्रह्म मायाकी खानी करुणामय प्रकृति माता हुन्। यसकारण आफ्नी स्त्रीलाई सबैले सम्मानसहित पूजा गर्न सिक्नुपर्छ। फरक यति हो, पतिले पत्नीले भगवान मानेर सागुर पूजा गर्छ भने पतिले पत्नीलाई परमात्मा मानेर निर्गुण भावबाट प्रेमको पूजा गर्छ र आफ्नो दिव्य मणि चढाउँछ, तेज ऊर्जा दिन्छ र आफ्नी पत्नीलाई सदा रक्षा गर्छ। पति रक्षाकर्ता हो, पत्नी आराध्य शक्ति हो। एक प्रकृतिकी छोरी सत्यवती सत्यदेवी जब सबै देवी देवताकोमा जान्छन्, हुँदा हुँदा महकामा नि आउँछिन्। मैले पनि मुस्कुराउँदै मन्जुर छु भनिदिन्छु। ब्रह्माजीका पनि जान्छन्, ब्रह्माजीले पनि विवाह गर्न मन्जुर भनिदिन्छन्। तर त्रिनेत्री भएकी ती दिव्य देवी जब महादेवका जान्छन्, महादेवले भन्छन्, म तपाईँको रक्षक हुन, मसँग दुईवटा नेत्र छ, तपाईँसँग तिनवटा छ, त्यो बिचको नेत्र मलाई कृपा गर्नुहुन्छ भने म तपाईँको पति बन्न तयार छु। जब ती प्रकृति त्रिनेत्री सतीदेवीले तथास्तु भनिदिन्छन्, त्यसपछि दक्षको कोखबाट जन्म लिएर शिवजीको भइदिन्छन्। यही छ गम्भीर रहस्यमय लीला। सत्य बुझ्नुपर्छ। जब कुनै शक्तिलाई सुरक्षा गर्नु छ भने पतिको साधना जोडतोड रहनु आवश्यक पर्दछ। यो गम्भीर रहस्य हो। यो आजसम्म कसैले नभनेको, भन्न पनि हिचकिचाएको, तर भित्रभित्र हरेक स्त्रीलाई आफ्नै पत्नी जस्तै गरेर क्रिया गरेर आफ्नो साधनाको मणि लुटाएको यो अवस्था धेरै दर्दनाक छ। विशेष गरेर भारत नामको कथित हिन्दुस्तानमा यो नौटङ्की धेरै छ। नेपालको चतरादेखि लगभग लगभग तपाईँको धेरै धनगढीका आश्रमहरूसम्म मैले धेरै आश्रम चालेको छु। ती सबै आश्रममा त्यस्ता बेमानी स्थिति मैले प्रत्यक्ष बोध गरेको छु र महसुस गरेको छु। देवघाट जस्तो पवित्र धामलाई भनौँ भने बदनाम गरिसकेका छन् यस्तै यस्तै हत्कण्ड बच्चाएर। विवाहको सम्भोगको धारणा के छ? त्यो अपराध सरी मानिन्छ। म अरू बोल्दिनँ। समाजलाई अपच्य चिज त्यो अपराध सरी नै मानिन्छ। अरू कुरा परमात्माको हातमा छोडिन्छ। तर आफ्नी पत्नीसँग भएको जति पनि क्रियाहरू छन् त्यो भोक लागेको बेला भोजन ग्रहण गरिएको अवस्था मानिन्छ। नपाकिकन खाएको भोजन साँच्चै रोग लाग्छ, त्यसपछि काँचो भोजन खाएको दोष लाग्छ, अपराध लाग्छ। त्यसैले भोजन पाकेपछि नै खानुपर्छ। त्यसकारण सम्भोग पनि विवाहपछि नै गर्नुपर्छ। यस दिव्य पवित्रमय आज अलिकति फरक विषयमा तपाईलाई चर्चा दिए, विवाहदेखि चिदानन्दसम्म र सम्भोगदेखि समाधिसम्म। यस दिव्य पवित्रले सबैलाई सम्भोगस्थित समाधिमा प्रवेश गरोस्। तपाईहरू सबैका घर समाधि स्थल बनोस् र आश्रम जस्तै पवित्रमय सुन्दर बनोस्। ऋषि ऋषिकाको जस्तै जोडी बनोस्। तपाईहरूको जीवन अमूल्य बनोस्। हरेक नवजोडी तथा प्राचीन जोडीहरूलाई मेरो शुभकामना, शुभ आशीर्वाद। सबै जोडी पति पत्नी एक रही आध्यात्मिक यात्रामा अगाडि बढ्नुहोस्। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री सत्य जय नेपाल।